दर्शकबिन नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यति बेला हामी चितवन गैडाकोट 1 नवलपरासीमा छौँ। विशेष गरी तपाईँले देखिरहनु भएको छ सामाजिक सञ्जालबाट अनिसा कुमाल बचाउ अभियान। उहाँ निकै पीडित भएर चाहिँ धेरैको साथ सपोर्ट माग्दै आज हातेमालो टिभीसँग जोडिएर हाम्रा जति पनि परदेशी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँकै साथ सपोर्टले आज यहाँ आउन सफल भएका छौँ। उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के छ खबर हजुरको?
अब खबर त त्यस्तै हो हैन, जहिले पनि यस्तै हो, बिरामी त हो हैन, राम्रो हुने।
कति भयो हजुर बिरामी हुनुभयो?
म बिरामी भएको त भयो 5-6 महिना भयो, 6 महिना
5-6 महिना भयो। अहिले डायलिसिस गरिरहनु भएको छ?
डायलिसिस गरिरहेको छु अहिले।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो नानी 3टा छ अनि म विदेश हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, मलेसियामा बस्नुहुन्छ। अनि उहाँले नै कमाएर पठाउनु भएको भएर डायलिसिस गरिरहेको छु अहिलेसम्म चाहिँ होइन। एकचोटि डायलिसिस गरेको 7-8 हजार लिन्छ, हप्तामा 2 चोटि गर्नुपर्छ, शुक्रबार र के अरे मङ्गलबार। अनि यही नै हो मेरो आर्थिक अवस्था एकदम नाजुक भएर नै हो होइन। मेरो अलिअलि अलिअलि भएको सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहन्छु होइन। सबैजना मिलेर मलाई बचाउनु होला, बच्न चाहन्छु। मेरो त अब केही पनि छैन, अलिअलि भएको पैसा थियो त्यो पनि डायलिसिस गरेरै भ्याइहाल्यो। अब यत्तिकै हो मेरो जिन्दगी, अब म त बस्दिनँ होला भनेर भौतारेर हिँडिरहेको थिएँ। त्यतिखेर मैले ठ्याक्कै अब त्यो प्रदेशिको सुख दुःख अनलाइन रोधी घरमा गएर त्यहाँको मेम्बरहरूले मलाई धेरै साथ सपोर्ट गर्नुभयो है। उहाँहरूलाई मनैदेखि एकदम धन्यवाद भन्न चाहन्छु। आफ्नो आफन्तहरूले त अब होइन त्यही हो होइन, कसैले सहयोग गरेन भने उहाँहरूले चाहिँ जस नचिने पनि उहाँहरूले चाहिँ मलाई एकदम धेरै सहयोग गर्नुभएको छ होइन। हाम्रो परदेशी घरको अनलाइन रोधी घरको सुख दुःख मेम्बरहरूलाई सबैजनालाई एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु। र उहाँहरू सबैजना मिलेर मलाई बचाउँछु भनेर के यति दुःख गरेर हिँड्नु भएको छ होइन मेरो लागि। र उहाँहरूले मलाई बचाउँछु जसरी पनि, अनिसा नआत्त्यौ, बच्छौ तिमी, हामी थपा थपा गरेर भए पनि तिमीलाई बचाउँछु भनेर उहाँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ। र म बच्न चाहन्छु, मलाई बचाउनु होला होइन। मेरो किडनी फेर्नलाई 12-13 लाख लाग्छ भन्नुभएको छ, त्यत्रो पैसा मसँग छैन, 12-13 लाख पैसा। मेरो आफ्नो घर पनि होइन यो, मेरो देवरको घरमा बसेको छु होइन।
अनि हजुरको घर चाहिँ पहिला कता थियो?
मेरो घर पनि यही हो, यहीँ हो।
हजुर,
तर मेरो चाहिँ पहिला अब श्रीमान पनि के बिहे त गर्नु र होइन,
जस दियोले लिनुभयो भनौँ न होइन हजुरहरू, अनि त्यहीँ बसिरहनु भएको छ।
यहीँ देवरको घरमा बसेको छु होइन। देवरले नि अब बस्नु, अब कहाँ जानुहुन्छ र यत्रो बच्चाहरू लिएर भनेर भन्नुभयो। अनि यहीँ बसेको छौँ, बस्नु दिनुभएको छ। आफै केही बेचेर उपचार गरौँ भने पनि छैन त केही पनि होइन। त्यही भएर एकदम मन मरेर अब मेरो त यति नै हो, मेरो अब मर्ने दिनै हो, अब मसँग पैसा छैन, भएको पैसा सबै सिद्धिहाल्यो भनेर मन भुलाउनुको लागि रोदीतिर छिरेको थिएँ। अनि त्यहाँनिर मैले होइन जस्तो अब भन्छ नि होइन, ढुङ्गा खोज्दा देउता भेटियो भन्छ, त्यहाँनिर मैले हाम्रो परदेशी अनलाइन रोधी घरको हाम्रो सुख दुःख अनलाइन रोधी घरको हाम्रो संस्थापक हुनुहुन्छ हाम्रो दिपक सर है, उहाँले नै एकजना उहाँको आमा पनि बिरामी हुनुभएको रहेछ। अनि एकजना चाहिँ इन्डियामा एक्सिडेन्ट भएर त्यहाँ पनि सहयोगको लागि यस्तै यस्तै अभियान उठाइरहनु भएको रहेछ के। अनि मलाई त्यतिखेर अनि कुरामा कुरा आउँदा फ्याट्ट मेरो मुखबाट निस्क्यो कि होइन, म पनि यस्तो यस्तो रोगी छु, मेरो झन् दुइटै किडनी फेल छ, डायलिसिस गरेर बसिरहेको छु भन्दाखेरि अनि कहिलेदेखि गर्नुभएको भनेर उहाँ सरले कुरा समाउनु भयो। अनि मैले भने भयो 4-5 महिना भयो सर भनेर भने, पहिल्यै भन्नु पर्दैन त, तिमी यो रोधीमा आएको त थुप्रै भयो, पहिल्यै भने भएदेखि त चाँडै उपचार हुन्थ्यो, हामीले सहयोग गरिदिन्छौँ, नआत्तिनु भनेर भन्नुभयो त्यो सरले होइन। अनि त्यो दिपक सर अनि परिमला मिसहरूले, माया मिसले, उहाँ हाम्रो रोधीको सबै मेम्बरको नाम त मैले भन्न सक्दिनँ होइन, उहाँ सबै मेम्बरहरूले मलाई एकदम साथ सपोर्ट दिनुभयो कि होइन। उहाँहरूलाई एकदम मनैदेखि धेरै धेरै धन्यवाद छ। अनि उहाँहरूले सबै विभिन्न इमु रोधीबाट होइन उहाँहरूले एकदम सहयोग माग्दै हिँड्नुभयो मेरो लागि होइन, यति धेरै सहयोग गरेर हिँड्नुभयो, माग्दै हिँड्नुभयो। र उहाँ सबै सम्पूर्ण इमु टिमहरूलाई पनि एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु होइन। अब खासै मलाई भन्न त आउँदैन, खासै बोलेर हिँडेको नै छैन।
कति वर्ष हुनुभयो हजुर?
म 38 वर्ष भयो अहिले।
हजुर,
ज्याला मजदुरी गर्ने हिँड्ने, यस्तै मेलापात हिँड्ने यही नै थियो पहिला चाहिँ होइन। जब त किडनी बिरामी, तिम्रो किडनी एकदम नाजुक छ, तिम्रो किडनी ड्यामेज हुन लागेको छ भनेर भन्नुभयो थियो डक्टरहरूले। दबाई खाइरहेको थिएँ होइन, एउटा पत्तालाई 1000 रुपियाँ तिरेर मैले दबाई खान्थेँ कि एक पत्तालाई।
एक पत्तालाई 1000 रुपियाँ भनेपछि अरू दबाईहरू खाँदा झन् महिनामा त्यस्तै के अरे 20-25 हजारको दबाई चाहिँ मैले खाइरहन्थेँ क्या, डायलिसिस नगर्दा पनि त्यो किडनीको लागि खाइरहन्थेँ। तर दबाई खाँदा खाँदा पनि खै के भयो भयो किडनीले त्यो दबाईले काम गर्नै छोड्यो। अनि लास्टमा डायलिसिसै गर्नु पर्यो। डायलिसिस गरेपछि अब त्यही हो, अब भाइले अलिकति जग्गा दिएर घर बनाऊ भनेर भन्नुभएको थियो। त्यही घर बनाउनलाई राखेको पैसा थियो मेरो 4-5 लाख पैसा थियो।
भाइ भनेको माइतीको भाइले?
देवरले, देवर बाबुले।
ए देवरले? देवरको चाहिँ घर हुने, हजुरको चाहिँ कसरी भएन त? एउटै छोराहरू हुनु के
हाम्रो कहानी यो एकदम धेरै लामो छ होइन।
सर्टकटमा भन्नु न यसो सबैको मन पलाएर तैपनि।
हाम्रो चाहिँ थियो होइन, हाम्रो पनि थियो, तर हाम्रो चाहिँ बुढोको दिमाग अलिकति कमजोर भएर बुढोले जाँडरक्सी खाएर बेचिदिनु सक्यो कि सम्पत्ति चाहिँ।
हजुर,
म आउँदा चाहिँ थिएन जस्तो पहिल्यै भ्याइसक्नु भएको रहेछ,
बिहे गर्दा तपाईँ आउँदा थिएन?
थिएन।
ए
अनि अलिकति जग्गा थियो, यो अलिकति जग्गा भएको, यो पनि अब त्यही हो, छैन भनौँ, आफ्नो छैन। अनि के अरे देवरले अनि अब यत्रो बच्चा लिएर कहाँ जानुहुन्छ, बस्नु यहीँ भनेर अनि यहीँनिर घर बनाएर राखिदिनु भयो होइन। अब उतापट्टि सानो घर बनाउने जग्गा दिन्छु भन्नुभएको छ। अनि त्यही जग्गामा त्यही घर बनाउँछु भनेर राखेको 5-6 लाख पैसा थियो मेरो, डायलिसिस गरेर सिद्धियो कि त्यही पैसा पनि। अनि त्यसपछि त अनि म त छैन, अनि त्यत्तिकै डिप्रेसन जस्तो भएँ होइन, के गरौँ कसो गरौँ। अब मैले गर्दाखेरि मेरो छोरछोरीको घर पनि नहुने भयो, न त म राम्रो हुने भयो, न त मेरो छोरछोरीको राम्रो बस्ने घरबार नै हुने भयो भनेर दिमाग एकदम धेरै खेल्न थाल्यो।
कति कति वर्षको हुनुहुन्छ नानीहरू चाहिँ?
नानी एउटा यो 18 वर्षको, दुईवटा चाहिँ एउटा 8 के अरे 10 वर्षको छ, एउटा 8 वर्षको छ।
हजुर, ए सबै पढ्न जानुहुन्छ।
पढ्ने गयो अहिले दुईवटा नानी बाबु चाहिँ, अनि ठुलो चाहिँ हेर्ने हो।
अनि तपाईँलाई चाहिँ अब डक्टरले के भन्नुभएको छ, कहिलेसम्म डायलिसिस गर्नुपर्छ अथवा फेर्न ट्रान्सप्लान्ट गर्न?
चाँडै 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 सकेसम्म छिटो छिटो ट्रान्सफर गर्नु भन्नुभएको छ डक्टरले, किनकि डायलिसिस गरिरह्यो भने हामी बिरामीलाई चाहिँ हाम्रो यो भित्र एकदम यो असर पर्न जान्छ अरे।
हजुर,
अनि यो हाम्रो भित्र कलेजो मुटुहरू अलिकति केही ड्यामेज भइहाल्यो भने पनि हामीले किडनी फेर्न पाउँदैन अरे। अनि त्यही कुरा गर्नुभयो डक्टरले चाहिँ, सकेसम्म छिटै ट्रान्सफर गर्नु किडनी भन्नुभएको छ।
त्यसको लागि पहल गर्नुभएको छ कतै?
मेरो श्रीमान आउँदै हुनुहुन्छ। अनि श्रीमानले के अरे मैले भनेको थिएँ अब यता हाम्रो रोजी संस्थाबाट पैसा उठेको छ, आउनु मलाई किडनी के ट्रान्सफर गर्नलाई मलाई किडनी दिनु, तब किडनी मिल्छ भने तब किडनी ट्रान्सफर गर्ने भनेको हुन्छ, म छुट्टीमा आउँछु, आएर के अरे किडनी दिन्छु, पैसाको जरुरत गर्न न खोज न भनेर भन्नुभएको थियो।
ए श्रीमानले दिन्छु भन्नुभएको छ।
दिन्छु भन्नुभएको छ, आउनुहुन्छ अब श्रीमान पनि आउनुहुन्छ, आएर किडनी दिनुहुन्छ। त्यही आशाले नै हो। अनि अलिकति बच्छु कि भनेर आँट आएर अनि उहाँ हाम्रो दिपक सरहरूले पनि धेरै आशा दिनुभयो। त्यही त हो नि होइन, राम्रो भइन्जेल सबैको राम्रो भइँदो रहेछ, नराम्रो भएपछि त्यही हो सबैले छोडिँदो रहेछ, माया मार्दो रहेछ, सबै आफन्तहरूले नै। त्यही नै हो।
दर्शकवृन्द, तपाईँले देखिहाल्नु भएको छ अनिसा कुमाल, उहाँको गहभरि आँसु र उहाँको कुराले पक्कै पनि तपाईँहरूको पनि मन छ होला। तपाईँहरूले धेरै परदेशमा रहेर आफूले घाँस काटेर भए पनि अनिसा कुमालको लागि सबैले सपोर्ट गरिदिनु होला, किनकि उहाँ बाँच्न चाहेको भन्नुभएको छ। उहाँको आर्थिक अवस्था भन्ने भने एकदमै नाजुक छ। उहाँ देहोरको घरमा बस्नु भएको छ, न त आफ्नो घर छ, 3वटा परिवार लिएर देहोरकै घरमा सहारा बसेर तैपनि बाँच्ने आशामा, ठुलो तपाईँहरूको आशामा चाहिँ उहाँ हिँडिरहनु भएको छ। उहाँको आँसुले तपाईँलाई पक्कै पनि राम्रो हुनेछ। उहाँको आँसु पुछ्नको लागि तपाईँले थोपा थोपा सहयोग गरिदिनु होला भन्ने हामी सहयोगको अपेक्षा पनि गर्दछौँ। हामीसँग धेरै सहयोगी मनहरू हुनुहुन्छ। यस्ता अनिसा कुमाल जस्ता धेरै रोगीहरूलाई सामाजिक सञ्जालबाट उद्धार भएको खबर त पक्कै पनि उहाँले सुनेर, उहाँले आशा लागेर नै एउटा सामाजिक सञ्जालमा जोडेर अनिसा कुमाल बचाउ अभियानमा जोडिरहनु भएको छ। जति पनि सहयोगी मनहरू हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जाल इमो एपबाट जोडिएर सबैसँग थोपा थोपा सहयोग मागिरहनु भएको छ। यसमा उहाँले अभियानै चलाउनु भएको छ। जस्तो अनिसा कुमाल बचाउ हाम्रो अभियान सञ्चालनमा ल्याउने खटिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू हुनुहुन्छ। समाजसेवी टासी लावा, संस्थापक डाक्टर दीपक कुमाल, संस्थापिका प्रमिला लामा, सहसंस्थापक प्रिन्स हमाल, सहसंस्थापिका सपना विसी, सभापति सरिता मगर, सहसभापति सन्ध्या बुढाथोकी, अध्यक्ष अर्जुन तामाङ, महिला अध्यक्ष रितु राई, उपाध्यक्ष रमेश पाठक, कोषाध्यक्ष रेणुका घरती, सहसचिव सविता गुरुङ, ग्रुप लिडर प्रेम पाण्डे, सह group leader Rakesh Magar, group leader Nanu Majhi, सञ्चालक सन्दीप विसी, सञ्चालिका सपना मगर, व्यवस्थापिका सगुन शिवानी नेपाली, सल्लाहकार डेभिड केसी र लोगो डिजाइन हुनुहुन्छ रोशन लामा, एडमिन हुनुहुन्छ रोहित थापा, त्यस्तै बादल सिंह र प्रदीप केसी चाहिँ एडमिन हुनुहुन्छ। सम्पूर्ण अनिसा कुमाल बचाउ अभियानका समितिहरूले चाहिँ उहाँलाई आजसम्म साथ सपोर्ट मागिरहेर उहाँहरूको रक्षाको लागि चाहिँ सबैले हात थपिरहनु भएको छ र आजसम्म धेरैले साथ सपोर्ट गर्नुभएको छ। जति पनि सहयोगी हातहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यसरी नै जोडिरहला। एसएम हाम्रो राष्ट्रिय लाली गुराँस अनलाइन रोधी घरबाट चाहिँ 2000, Butwal to Gulmi online ludo क्लबबाट 12,500, हाम्रो रमाइलो पाल्पा स्याङ्जा अनुरोधी घरबाट 2050, हाम्रो रोल्पा अनलाइन रोधी घरबाट 15,000, रमाइलो दोलखा कालिन्चोक अनलाइन रोधी घरबाट 6,610, रेम मगर मायाको चिनो अनलाइन रोधी घरबाट 5,000, न्यू केन्द्रीय नारायणी अनलाइन रोधी घरबाट 2000, पाल्पाली मगर समाज अनलाइन रोधी घरबाट 3000, रेडियो नेपाल अनलाइन रोधी घरबाट 5000, पाल्पा रानी महल अनलाइन रोधी घरबाट 5000, हरियाली वनपाखा अनलाइन रोधी घरबाट 3000, सहयोगी चेली समाज संस्थाबाट 2000, दैलेख खरीगैरा अनलाइन रोधी घरबाट 20,500, सुदूरपश्चिम देउडा ठाडोभाका अनलाइन रोधी घरबाट 4600, लोकमाला अनलाइन रोधी घरबाट र काठमाडौँ पशुपतिनाथ अनलाइन रोधी घरबाट 800, दाङ धारापानी अनलाइन रोधी घरबाट 1500, रमाइलो जाजरकोट अनलाइन रोधी घरबाट 11,500, त्यस्तै लक्ष्मी राणा सर्लाही हरिवन क्षेत्र नम्बर 2 अनलाइन रोधी घरबाट 1000, अर्घाखाँची अनलाइन रोजीघर संस्थापिका माहिरा खड्काबाट 2100, धादिङ गजुरी अनलाइन रोजीघर बबिता गुरुङ थारूबाट 800, दाङ घोराई अनलाइन रोजी घरबाट 2560, त्यस्तै कोहलपुर अनलाइन रोजीघर सबिन ठकुरीबाट 400, क्लासिक म्युजिक ग्रुप राज पौडेलबाट 2300 र धादिङ गजुरे अनलाइन रोजी घरबाट विशाल आइन बबिता गुरुङले 800, जम्मा रकम 1,09,220 रुपियाँ चाहिँ उहाँको लागि प्राप्त भएको छ। जति पनि इमो एप सामाजिक सञ्जालमा जोडेर उहाँले चाहिँ सम्पूर्ण रोजीघरबाट चाहिँ थोपा थोपा सहयोग गरेर आज यति ठुलो सहयोग गर्नुभएको छ। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँलाई मृगौला ट्रान्सप्लान्ट फेर्नको लागि चाहिँ धेरै सहयोग चाहिन्छ। तपाईँहरूले सबैले सानो सानो सहयोग गरिदिनु होला, किनकि उहाँले भनिसक्नु भएको छ बाँच्न चाहन्छु, मेरा साना साना नानी छन्, मेरा श्रीमानले पहिला जे जस्तो भए पनि अहिले मेरै लागि दुःख गर्न जानु भएको छ, उहाँकै साथ सपोर्ट छ, तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने म बाँच्छु भनेर उहाँले गहभरि आँसु लिनु भएको छ। पक्कै पनि यो गहको आँसु अनिसा कुमालले तपाईँहरूको सहयोगको आशामा भिख मागिरहेकी छन्, उहाँको जीवन र मृत्युसँग लडिरहेकी छन्। सबैले सहयोग गरिदिनु होला। जति सामाजिक सञ्जालमा जोडेर सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र म उहाँहरूले दिएको पैसा चाहिँ हस्तान्तर गर्न चाहन्छु। प्रदेशिको सुख दुःख बिसाउने साझा चौतारी अनलाइन डोरीबाट चाहिँ हाम्रो सम्पूर्ण टिमले चाहिँ उहाँलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँ हामीसँग 1,09,220 छ, यो चाहिँ 1 लाख रुपियाँ भयो। यो 1,09,220 रुपियाँ चाहिँ यहाँ जति पनि अनलाइन रोजीघरहरूबाट जोडेर चाहिँ तपाईँलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
कहिले मर्न चाहन्न, मेरो जिन्दगी मलाई बचाइदिनुहोस्, यही नै भन्न चाहन्छु र होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। र मलाई अझै पनि मलाई पैसाको धेरै खाँचो छ, यति पैसाले अझै मलाई पुग्दैन होइन। अझै पनि मलाई ट्रान्सपोर्ट गर्नलाई, किडनी ट्रान्सपोर्ट गर्नलाई 12-13 लाख लाग्छ भनेको छ। तपाईँहरूको थोपा थोपा सहयोगले मेरो जिन्दगी बच्छ, मलाई बचाउनुहोस्, म बच्न चाहन्छु होइन। यही नै भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ होइन। कतिपय कति म जस्तै पीडितहरूलाई सबैलाई सहयोग गर्नुभएको छ, त्योमध्येमा म पनि परेको छु होइन। मलाई पनि सहयोग गरिदिनु होला, मलाई म पनि बच्न चाहन्छु र धन्यवाद हजुरहरू सबैजनालाई। र हाम्रो परदेशी अनलाइन घरका मेम्बरहरूलाई पनि सबैलाई म मनैदेखि धन्यवाद भन्न चाहन्छु। र त्योमाथि विभिन्न रोगीहरूले पनि मलाई कति धेरै सहयोग गर्नुभएको छ, उहाँहरू टिमहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र इन्द्रेणीसम्म यो भिडियो पुर्याइदिनुहोस् होला। र म इन्द्रेणीसम्म पनि मेरो जात भनेको छ होइन। मन्त्री सरलाई भेटेर सरसँग पनि यही सहयोगमा मेरो एकदम धेरै धेरै पुगेको छ होइन। उहाँ सरको पनि म होइन, त्यसैले मलाई पनि दिनुहोस्। म पनि एउटा पीडित नै हो होइन। म पनि एउटा मृगौला फेल भएर बसेर पीडित भएर बसेको हो। बाँकी मेरो सबै पैसा सकियो। अब तपाईँहरूकै सहयोगले म बस्ने भनेको नै मेरो केही छैन। बेचेर उपचार गरौँ भने पनि मेरो यो न मेरो जग्गा छ न मेरो घर छ, मेरो केही पनि छैन। मेरो देवरको घरमा बसेको छु, देवरले बस्न दिनुभएको छ, देवरको घरमा बसेको छु। अहिलेसम्म यहीँ बसेर उपचार गरिरहेको छु। कोठा भाडा तिर्नु पऱ्यो भने त्यही माथि झन् होइन कति मलाई कति झन् गाह्रो हुन्थ्यो, घरमा कोठा भाडा तिर्नु परेको छैन। धन्यवाद छ हजुर सबैजनालाई होइन। सबैजनाले मेरो यो भिडियो हेरिदिनु होला र मलाई सहयोग गरिदिनुहोस् होला। देश विदेशमा बस्ने र रहनुहुने ती दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यो भिडियो हेर्नु होला र मलाई बचाउनुहोस् होला र यही नै भन्न चाहन्छु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।